नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। पूर्व राष्ट्रपति रामवरण यादवले सर्वोच्च अदालतको स्थिति डामाडोल अवस्थामा रहेको बताएका छन्। आइतबार बीपी विचार राष्ट्रिय समाजद्वारा लिखित बीपी विचार नीति सिद्धान्त र व्यवहार नामक अनुसन्धानमूलक ग्रन्थको लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले प्रधान न्यायाधीश विवादमा तानिँदा सर्वोच्च अदालतको स्थिति डामाडोल रहेको बताएका हुन्। उनले सबै एकातिर र प्रधान न्यायाधीश एकातिर लागेको बताएका छन्।
सरकार हो। सरकारले आफ्नो ट्र्याक टु डिप्लोमेसीबाट न्यायमा प्रतिष्ठित व्यक्तिहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू, कानुनविदहरू, तिनीहरूसँग सल्लाह गरेर ट्र्याक टु डिप्लोमेसीबाट त्यसलाई सल्भ गर्नु हुँदैन। कानुन मन्त्रीलाई जस्टिस मिनिस्टर भन्दैन संसारमा, कानुन मन्त्रीलाई त्यो गर्न सक्दैन हो। तपाईँ जुडिसियरी फङ्सनमा तपाईँको कार्यकारिणीको हस्तक्षेप हुनु हुँदैन, तर तब लोकतन्त्रको खम्बा जो तीनवटा खम्बा भन्नुहुन्छ, लेजिस्लेटिभ र एक्जिक्युटिभ र जुडिसियरी, जुडिसियरी डिफङ्क्ट छ।
पूर्व राष्ट्रपति यादवले लोकतन्त्रको माध्यमबाट आएको नेपालको संविधान लोकतान्त्रिक, गणतान्त्रिक, समावेशी र धर्मनिरपेक्ष रहे पनि दुई पटक संसद भङ्ग गरेर जनताको सार्वभौम संस्थालाई हत्या गर्ने काम गरेको आरोप लगाए। संविधान राम्रो छ भनेर बीपी विचार राष्ट्रिय समाजले व्यापक छलफल अध्ययन गर्न आवश्यक रहेको उनको भनाइ छ। उनले नेपालमा राजनीति गर्नेहरूले राष्ट्र, राष्ट्रियता, समाजवाद र प्रजातन्त्र बुझ्नका लागि बीपीको जीवन दर्शन अध्ययन गर्न आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। बीपीलाई अलग गरेर काङ्ग्रेसलाई बुझ्न नसकिने भन्दै अहिले काङ्ग्रेसको अवस्था नाजुक रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सबैभन्दा बढी भ्रष्टाचार भएको बताएका छन्। समाजवादी इन्जिनियरिङ एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई आइतबार सम्बोधन गर्दै अध्यक्ष नेपालले अहिलेसम्मका सरकारहरूमध्ये एमाले अध्यक्ष ओली सरकारको पालामा सबैभन्दा बढी भ्रष्टाचार भएको आरोप लगाए। उनले भ्रष्टाचार गर्दैन भन्ने ओलीले नै भ्रष्टाचारीलाई संरक्षण गरेको बताएका हुन्। अध्यक्ष नेपालले हचुवाको भरमा जथाभावी विमानस्थल र हेलिप्याड निर्माण गरेर बजेट खर्च भएको बताउँदै आफू उक्त कुराको विरोधी भएको र पर्यटन मन्त्रीलाई यस्ता कुरामा ध्यान दिन आफूले निर्देशन गरेको बताएका छन्।
पर्यटन मन्त्रीलाई पनि तपाईँ जहाँ पाए त्यहाँ एयरपोर्ट बनाउने कुरा नगर्नुहोस्। अहिले त प्रत्येकलाई आफ्नो गाउँमै हेलिकप्टर त्यो चाहियो, त्यो एयरपोर्ट चाहियो। हुँदा हुँदा देशको यत्रो गरिब देश नेपाल छ, बालुवाटारमा हेलिप्याड, त्यो किन त्यो अग्लो हो भने मलाई थाहा पनि थिएन। अस्ति पो प्रधानमन्त्रीले मन्त्रीहरूलाई मेरो घरमा पठाइदिनुहोस्, जानु छ त्यो बाढी पहिरो हेर्ने त, किन भने त्यहीँ हेलिप्याड छ। भन्नुहोस् न, त्यहाँबाट त्यहाँ 10 मिनटमा पुगिन्छ एयरपोर्ट, अनि त्यो करोडौँ रुपियाँ खर्च गर्ने हो। म सुन्दैछु कि राष्ट्रपतिको पनि निवासमा अर्को पुरै एयरप्याड बनाउने कुरा भइरहेछ, हेलिप्याड, त्यो हेलिप्याड बनाउने हो। म यसको विरोधी हुँ, जानुपर्छ त्यहाँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टाढा पनि छैन।
कार्यक्रममा श्रम मन्त्री किसान श्रेष्ठले सरकारले सकेसम्म नेपालीलाई स्वदेशमै रोजगारी दिने गरेर सरकार लागि परेको बताउँदै वैदेशिक रोजगारमा जानुपर्दा लेबरमा मात्रै नभएर दक्ष जनशक्ति पठाउने बारे छलफल भइरहेको जानकारी दिए।
नेपाली लेबर मात्रै होइन, नेपाली सेक्युरिटी गार्ड मात्र होइन, highly qualified civil engineer, electric इन्जिनियरदेखि लिएर धेरै डक्टर, स्टाफ नर्सदेखि लिएर तपाईँहरूले हाइली स्किल पनि हामीसँग छ, त्यसलाई सम्बोधन गर्नु पर्यो भनेर मैले भनेको छु।
उनले जनताले दिएको मतको नेकपा एमाले इज्जत गरेको भए अहिले यो अवस्थामा नेकपा एमाले नपुग्ने बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन्। आइतबार नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायीहरूले ब्यानर बोकेर कालोपट्टी बाँधेर विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने प्रधान न्यायाधीश राजीनामा देऊ भन्ने ब्यानरसहित विरोध गरेका छन्। बारले नैतिकताको आधारमा प्रधान न्यायाधीशले राजीनामा नदिएको भन्दै चरणबद्ध रूपमा विरोध कार्यक्रम सुरु गरेको हो। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नै पहिलो बिन्दु रहेको भन्दै प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने बताएका छन्। उनले न्यायपालिकाभित्र विकृति, विसङ्गति र भ्रष्टाचारपूर्ण हुन नदिनको लागि बाधक तत्त्वहरूको विरुद्धमा लागि पर्ने बताए। उनले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष बनाउन र विकृत विसङ्गति रहित बनाउन संविधान संशोधन र दलहरूसँग यस विषयमा परामर्श गरेर अघि बढ्ने बताएका छन्।
हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि हामीले जुन शास्ति भोग्नु परेको छ, उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडियाकर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ। ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ।
त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले व्यक्तिको लागि विरोध नभएर प्रवृत्तिमाथिको विरोध भएको बताएका छन्। उनले न्यायपालिकाभित्र प्रधान न्यायाधीशको भूमिका ठिक नभएको भन्दै राजीनामा नदिएसम्म नेपाल बारले चरणबद्ध आन्दोलन गर्ने बताए। उनले अदालत बारभन्दा ठूलो नभएको भन्दै बारले नै राजीनामा माग्दा राजीनामा दिन्न भन्ने कुरा लज्जास्पद भएको बताएका छन्। उनले कसैलाई पनि लोभ लालच दिएर उचालेको थाहा पाए सह्य नहुने चेतावनी दिए।
न्यायालयलाई न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिने? त्यसकारण बडा विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ, यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार, सहरजिस्ट्रार, उपरजिस्ट्रार अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ, पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दछौँ।
बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले कालो पट्टी बाँधेर प्रदर्शन गरिरहेको बेला एउटा समूहले भने हातमा सेतो पट्टी बाँधेर प्रदर्शन गरेको छ। नेपाल बारका केही कुरामा सहमति र केही कुरामा असहमति भएकाले कालो र सेतो दुवै पट्टी बाँधेर प्रदर्शन गरेको अधिवक्ता स्वागत नेपालले जानकारी दिए। अधिवक्ता नेपालले न्याय क्षेत्रको भ्रष्टाचार र व्यतिथि विरुद्ध आफूहरू सहमत भए पनि न्याय निरूपणको हकबाट नागरिकहरू वञ्चित भएको विषयमा सहमत नभएकाले सेतो पट्टी बाँधेर प्रदर्शन गरेको बताएका छन्।
आफ्नो मात्रै तलब भत्ता खाएर बसिरहने तर जनताको मुद्दा नहेर्ने यो प्रवृत्तिको हामी विरुद्ध छौँ र यसको विरोधमा आज हामीले सँगसँगै विरोध पनि गरेका छौँ न्यायालयभित्र भएको भ्रष्टाचारको। र सँगसँगै केही न्यायाधीशहरू पनि हुनुहुन्छ जसले बन्दीका मुद्दा चाहिँ हेरौँ भनेर भन्दाखेरि उहाँहरूलाई पनि दबाब दिएको छ। हामीले जानकारी पाएका छौँ बन्दीका मुद्दा हेरियोस् भनेर भन्न रिट लिएर आउनेहरूलाई यहाँबाट लखेटिएको छ। हामी यसको पनि विरोधमा छौँ र हामी सँगसँगै आज कालोपट्टि र सेतोपट्टि दुवै बाँधेर यहाँ विरोधमा उभिएका छौँ।
न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले यसअघि कार्तिक 14, 15 र 16 गते कालो पट्टी सहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेको थियो। राहदानी विभागमा पासपोर्ट बनाउनेहरूको भिड लागेको छ। अमेरिकी डिभी चिट्ठा खुलेपछि आइतबार पासपोर्ट बनाउनेहरूको भिड लागेको हो। आइतबार बिहानैदेखि मानिसहरूको घुइँचो लाग्न थालेपछि विभागको कार्यालयदेखि उत्तर ढोकासम्म राहदानी बनाउन आवेदन दिने मानिसहरूको भिड लागेको थियो। बिहानैदेखि लाइन बसे पनि पालो नआएको तनहुँका मोहन थापाको गुनासो रहेको छ। थापाले कोरोनाको कहर अझै बाँकी रहेकाले स्वास्थ्य मापदण्डको कुनै पालना नभएको बताएका छन्।
मेरो पासपोर्ट रिन्यू गर्नको लागि बिहान 6 बजेदेखि यहाँ लाइनमा छु। अहिले यो कोभिड महामारीको अवस्थामा यहाँको व्यवस्थापन हेर्दा एकदमै भिडभाड, कुनै अब यो सुरक्षा मापदण्ड नदेखिएको अवस्था, सामाजिक दूरी बिल्कुलै कायम नरहेको अवस्था। यस्तो अवस्थामा कोभिडको लागि अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले के सोचिरहेको छ, के हेरेको छ, परराष्ट्र मन्त्रालयले यसको सम्बन्धी के ध्यान आकर्षण छ, उहाँहरूको लागि म ध्यान आकर्षण गराउन चाहन्छु। म बिहान 6 बजेदेखि यो गेटदेखि लाइन बसेको, अहिलेसम्म यहाँ छु। अझै मेरो टोकन लिनको लागि लगभग आधा घन्टा 1 घन्टा टाइम लाग्नेछ। हजुर, 6 घन्टादेखि म लाइनमा छु। यो भिडभाड बिहानदेखि यस्तै छ।
विभागमा दैनिक 1500 को हाराहारीमा पासपोर्टका लागि आवेदन पर्ने गरेको भए पनि अहिले 5000 नागेको विभागले जनाएको छ। भिडभाड बढेपछि परराष्ट्र मन्त्रालयले केही कर्मचारीलाई विभागमा काजमा समेत खटाएको छ। नेपालमा आइतबार थप 408 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5731 PCR परीक्षणका क्रममा 376 जना र 2168 एन्टिजेन परीक्षणका क्रममा 32 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,07,105 पुगेको छ। त्यसै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म 11,407 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यस्तै थप 518 संक्रमित निको हुँदा नेपालमा 7,91,787 जनाले अहिलेसम्म कोरोना जितेका छन्। हाल नेपालमा 9,376 सक्रिय संक्रमित आइसोलेसनमा र 211 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेको छ। आइतबार सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै अखिल क्रान्तिकारीले प्रदर्शन गरेको हो। सरकारले जनताको ढाड सेक्ने गरी पेट्रोल, डिजल, मट्टीतेल र एलपी ग्यासको मूल्य वृद्धि गरेकाले आफ्नो संगठनले विरोध गरेको अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले जानकारी दिए। उनले सरकारले जनताको मतलब नगरेर मूल्य वृद्धि गरेको आरोप लगाउँदै सरकारको दिनगन्ती सुरु भएको चेतावनी दिए।
प्रधानमन्त्री चाहे नेपाल सरकारका कुनै मन्त्री या चाहे म यहाँबाट यहाँको जीएमलाई पनि म चुनौती दिन चाहन्छु। म भन्न चाहन्छु, अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, अविलम्ब फिर्ता गर। यदि फिर्ता गर्दैनौ भने तिमीलाई कुर्सीबाट यहाँ ल्याएर खसालेर यहाँ सडकमा ल्याएर कारवाही गर्नु नपरोस्, कुर्सीमा गएर तिमीलाई कालो मोसो दल्न नपरोस्, तिमीलाई सडकमा जनताको अगाडि ल्याएर नाङ्गे झार पार्न नपरोस्। त्यसकारण म भन्न चाहन्छु, तिमी सक्दैनौ भने राजीनामा देऊ।
अध्यक्ष गजुरेलले नेपालको राज्य व्यवस्था जनताको पक्षमा नभएकाले आफूहरू आन्दोलनमा उत्रिएको बताएका छन्। हालै भएको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै उनले जनताको सेवा गर्न नसक्ने भए राजीनामा दिन शासक दलहरूलाई आग्रह गरे। यमनको दक्षिणी सहर आदेनको एक अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारमा भएको बम विस्फोटमा परी 6 जनाको ज्यान गएको छ। अरू त्यहाँ कैयौँ घाइते भएका छन्। सो प्रवेशद्वारमा रोकिराखेको एक बसमा बम राखिएको पाइएको छ। सो बम विस्फोट भएपछि उक्त क्षेत्र वरपर रहेका ठूलो संख्याका मानिसहरू घाइते भएका छन्। घाइते भएकाहरूलाई अस्पताल पुर्याइएको थियो। त्यसैगरी उक्त शक्तिशाली विस्फोटबाट वरपर रहेका अरू कैयौँ सवारी साधनमा पनि क्षति पुगेको थियो। सो बम विस्फोटनको जिम्मेवारी भने कसैले लिएको छैन। तर पनि यमनमा हुथी विद्रोहीहरू यस्ता हिंसामा संलग्न भइआएकाले सुरक्षा निकायहरूले सोही समूहमाथि नै आशंका गरेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.